भोलि हुन गइरहेको स्थानीय निर्वाचनको सन्दर्भमा हाम्रो सुर्खेत जिल्लामा 20वटा अति संवेदनशील मतदान स्थल छन्। 85वटा संवेदनशील र 33वटा सामान्य गरेर जम्मा 138वटा मतदान स्थल र 291 मतदान केन्द्र छ। त्यसका सन्दर्भमा अति संवेदनशीललाई केन्द्रीय सुरक्षा योजना बमोजिम नै अति संवेदनशील, संवेदनशील र सामान्यलाई चाहिँ नि त्यो सुरक्षाकर्मीको चाहिँ नि डिप्लोइमेन्ट फरक फरक छ। त्यसैले समग्रमा चाहिँ नि हाम्रो सुर्खेत जिल्लाको सन्दर्भमा लगभग 2800-2900 जति सुरक्षाकर्मीहरू परिचालन भएको छ। अब क्याटेगोरिकल्ली भन्दाखेरि नेपाली सेनाको 450 जति लगभग त्यो प्लस चाहिँ छ होइन। सशस्त्रको 333 सुरक्षाकर्मी खटिएको अवस्था छ भने नेपाल प्रहरीको चाहिँ नि 860 जना चाहिँ खटिया छ। अब त्यस्तै हाम्रो जिल्लामा 1263 चाहिँ म्यादी प्रहरी खटिएको अवस्था छ यो निर्वाचनको सन्दर्भमा। अब त्यसको सुरक्षाको दृष्टिकोणले नेपाल प्रहरी र म्यादी प्रहरी चाहिँ सँगसँगै चाहिँ मतदान केन्द्रमा मतदान स्थलमा हुन्छ भने त्यसको बाहिरी घेरामा चाहिँ सशस्त्र प्रहरी रहन्छ र त्योभन्दा अझ बाहिर आवश्यक परेको खण्डमा चाहिँ नि 15-20 मिनटदेखि आधा घन्टासम्म पुग्ने गरी नेपाली सेनाको टोली खटिएको छ। बिचमा मतदाताहरूलाई चाहिँ कुनै असुरक्षा त्यस्तो भयो भने नेपाली सेनाले तत्काल चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्ने त्यस्तो खालको व्यवस्था मिलाइएको छ। समग्रमा भन्दाखेरि सुर्खेत जिल्लाको शान्ति सुरक्षाको अवस्था सामान्य छ, राम्रो छ। मतदाताहरूलाई चाहिँ मैले एकदम निडर भएर एकदम निर्भीकता साथ मतदानमा संलग्न हुन, बिचमा केही बाधा अवरोध आयो भने त्यहाँ नजिकमा खटिएका सुरक्षाकर्मी वा सिधै चाहिँ नि हामीलाई पनि जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई, प्रमुख जिल्ला अधिकारीलाई पनि सम्पर्क समन्वय गर्न र हाम्रो फोन 24 घन्टामा उठ्छ। तपाईँहरूलाई त्यस्तो केही समस्या भयो, केही चाहिँ नि आचार संहिता उल्लङ्घनका केही घटना भएको देख्नुभयो भने पनि कृपया हामीलाई सम्पर्क गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। मतदान स्थलको वरिपरि हेर्ने हो, मतदान स्थलमा मतदान केन्द्रमा चाहिँ पर्यवेक्षक पत्रकारहरू भित्र चाहिँ प्रवेश गर्न पाइँदैन। बाहिरबाट सूचना सङ्कलन गर्ने कुरा चाहिँ सहजीकरण गर्ने कुरामा मतदान केन्द्रभित्र गएर फोटो खिच्ने उसलाई चाहिँ मनाइ गरिएको अवस्था छ। पत्रकारहरूलाई हामीले जिल्ला प्रशासन कार्यालयले पास उपलब्ध गराएका छौँ। त्यो पास बोकेको पत्रकारहरू अनि अन्य पर्यवेक्षकहरू पनि निर्वाचन आयोगको सिफारिसमा कतिपय पर्यवेक्षकलाई निर्वाचन आयोगले पास जारी गरेको छ, कतिपयलाई चाहिँ नि निर्वाचन आयोग र निर्वाचन कार्यालयको सिफारिसमा हामीले पास जारी गरेका छौँ। त्यो पासको आधारमा चाहिँ नि निर्वाचन मतदान स्थलमा निर्वाचनका स्थलमा चाहिँ जान सकिने व्यवस्था छ। पास बोकेको बाहेक अन्य सवारी साधन चाहिँ चल्ने अवस्था छैन। अब अत्यावश्यक सेवाका चाहिँ सवारी साधन बाहेक अरू सवारी साधन चल्दैन। त्यसैले आजै मतदाताहरू आफ्नो नजिकको पाएक पर्ने ठाउँमा आजै गएर चाहिँ मतदान गर्न धेरै टाढा चाहिँ सार्वजनिक सवारी साधनमा जानुपर्ने छ या सवारी साधनको प्रयोग गर्नुपर्ने छ भने त्यसको भोलि चाहिँ कडाइका साथ निगरानी चाहिँ राखिएको छ। त्यसले आजै तपाईँहरू जाने, आजै आफ्नो ठाउँमा बस्ने त्यस्तो खालको गर्नुभयो भने सहज हुन्छ।